के भुपेन्द्र फेरि भुन्टीको मन जित्न सफल हुन्छन् कि यो पटक भुन्टीको अडानले सबैलाई चकित पार्छ? सडकमा बेहोस अवस्थामा भेटिएका भुपेन्द्रलाई भुन्टीले किन सहयोग गरिन्? जेरीको बढ्दो असुरक्षा, पारिवारिक दबाव र एयरपोर्टमा लुकेको ठूलो ट्विस्ट। यो एपिसोडले दर्शकलाई रुवायो कि सोच्न बाध्य बनायो? आजको विस्तृत 20-25 मिनट रिभ्यूमा सबै कुरा खोल्दैछु। प्लट, भावना, सन्देश र आगामी प्रेडिक्सनसहित अन्तसम्म हेर्नुहोस्। नमस्कार प्रिय दर्शक साथीहरू, स्वागत छ जेम्सी धमला च्यानलमा। म जेम्सी धमला आज ल्याएको छु भुन्टी भाग 324 को पूर्ण रिभ्यू। यो एपिसोड जुन 30, 2026मा रिलिज भएको हो। निकै भावुक, तनावपूर्ण र कथालाई निर्णायक मोडतर्फ लैजाने रह्यो। आज हामी कुरा गर्नेछौँ भुपेन्द्रको कमजोर स्वास्थ्य र भावुक भेट, भुन्टीको बलियो अडान र शक्तिशाली संवाद, जेरीको असुरक्षा र पारिवारिक द्वन्द्व, एयरपोर्टमा सस्पेन्स, समग्र रेटिङ, सन्देश र विस्तृत प्रेडिक्सन। स्पोइलर चाहनुहुन्न भने अहिले रोक्नुहोस्। तयार हुनुहुन्छ? सुरु गरौँ। मुख्य रिभ्यू। एपिसोडको सुरुवात र भुपेन्द्रको अवस्था। एपिसोडको सुरुमा नै भुपेन्द्रको शारीरिक र मानसिक कमजोर देखाइन्छ। सडकमा एक्लै थाकेका र निराश अवस्थामा उनी भुन्टीको सामुन्ने पर्छन्। भुन्टीले लामो समयपछि उनलाई यस्तो अवस्थामा देखेर भावुक बन्छिन् र सहयोग गर्छिन्। उनी भुपेन्द्रलाई घरसम्म पुर्याउँछिन्। यो दृश्यले देखाउँछ कि सम्बन्ध टुटे पनि पुरानो प्रेम र मानवीयता पूर्ण रूपमा मर्दैन। भुपेन्द्रको शरीर कमजोर छ, तर उनको मुख्य चिन्ता अझै सम्पत्ति र अंश मुद्दा नै छ। उनी बारम्बार भुन्टीलाई पुरानो सम्बन्ध फर्काउन प्रयास गर्छन्, तर भुन्टीले स्पष्ट अडान लिन्छन्। भुन्टीको चरित्र विकास र शक्तिशाली संवाद। यो एपिसोडमा भुन्टीको चरित्र सबैभन्दा बलियो देखिन्छ। भुपेन्द्रले प्रेम देखाएर, भावुक बनेर र आत्महत्या धम्की दिएर अंश मुद्दा फिर्ता लगाउन दबाब दिन्छन्, तर भुन्टी प्रभावित हुँदैन। उनको मुख्य डायलग, जीवनको प्रेमले मात्र चल्दैन, सम्मान, विश्वास र इमान्दारिता पनि चाहिन्छ। जब यी सबै टुट्छन्, प्रेम मात्र बाँकी रहँदा कुनै अर्थ हुँदैन। यो संवादले एपिसोडलाई उचाइ दियो। भुन्टीले विगतका पीडा, अपमान, शङ्का, घरेलु हिंसा सम्झाउँदै भन्छिन् कि उनी अब पहिले जस्तो कमजोर छैनन्। अंश लिनु लोभ होइन, अन्याय विरुद्ध लडाइँ हो। यो दृश्यले धेरै दर्शकलाई प्रेरित गराएको छ। जेरीको असुरक्षा, पारिवारिक दबाव र साइड क्यारेक्टर। जेरी अब भुपेन्द्रको मनमा भुन्टीको स्थान अझै बाँकी छ भनेर असुरक्षित बन्न थालेकी छिन्। उनी घर छोड्ने कुरासम्म गर्छिन्। भुपेन्द्रको दाइले बल्ल बल्ल भुपेन्द्रलाई उसको गल्तीको सामना गराए। हाम्रो बहिनी अर्काको घरमा बुहारी भएकी छिन्, उनी माथि यस्तै भयो भने हामी के भन्छौँ? यो दृश्य निकै प्रभावी थियो। भुन्टीको भाइ र परिवारले भने उनलाई अडान नछोड्न सल्लाह दिए। भद्रको सेल्फलेस लभ पनि देखिन्छ। उनी भुन्टीलाई खुसी देख्न चाहन्छन्, आफ्नो स्वार्थ नराखी। एयरपोर्टमा क्लाइमेक्स र ट्विस्ट। एपिसोडको अन्त्यमा सबैजना एयरपोर्ट पुगेर मेडम वा गुरु नयाँ पात्रलाई स्वागत गर्न गएको देखिन्छ। यो सिनले ठूलो सस्पेन्स सिर्जना गरेको छ। मेडमको आगमनले कथालाई निकै नयाँ दिशातर्फ लगेको छ। सल्लाह, रहस्य खुल्ने वा ठूलो ट्विस्ट रहेको छ। सकारात्मक भावना, डेप्थ, संवाद र चरित्र विकास उत्कृष्ट। कमजोरी: भुपेन्द्रको भावनात्मक ब्ल्याकमेल अलि रिपिटेटिभ लाग्न सक्छ। यो एपिसोडले प्रेम, सम्मान, अन्याय र आत्मसम्मानको सन्देश राम्रोसँग दियो। विस्तृत प्रेडिक्सन। अब आउने भागमा के हुन सक्छ? उनी भुन्टीको पक्षमा बलियो सल्लाह दिन सक्छिन् वा पुरानो रहस्य खोल्न सक्छिन्, जसले भुपेन्द्रलाई झन कमजोर बनाउँछ। भुपेन्द्रको प्रयास। उनी फेरि भुन्टीलाई एक्लै भेटेर मनाउने कोसिस गर्छन्, तर असफल हुन सक्छन्। जेरी भिएस भुपेन्द्र। असुरक्षाले झगडा निम्त्याउन सक्छ। जेरीले भुन्टीविरुद्ध नयाँ योजना बनाउन सक्छिन्। अंश मुद्दा। भुन्टीले अन्तिम निर्णय लिन्छिन्, अधिकारका लागि लड्ने तर भूपेन्द्रलाई पूर्ण रूपमा बिगार्न नचाहने। भद्र र अन्य। भद्रले अझ महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। शङ्करले पनि भूपेन्द्रको कमजोरीको फाइदा उठाउने प्रयास गर्न सक्छन्। समग्रमा कथा निर्णायक टर्नतर्फ जाँदैछ। यदि यो रिभ्यू तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र जेम्सी धमला च्यानललाई सब्सक्राइब गरेर घन्टी आइकन थिच्न नबिर्सनुहोला। तपाईलाई यो एपिसोडमा सबैभन्दा मनपर्ने दृश्य कुन थियो, कमेन्टमा लेख्नुहोस्। भुन्टीको अडान, भूपेन्द्रको भावुकता र एयरपोर्टको सस्पेन्स। अर्को एपिसोड 325 को रिभ्यू र प्रेडिक्सनका लागि हाम्रो च्यानलमा नै रहनुहोस्। धन्यवाद साथीहरू, जय भुन्टी। भेटौँला अर्को भिडियोमा, बाई। के भूपेन्द्र फेरि भुन्टीको मन जित्न सफल हुन्छन् कि यो पटक भुन्टीको अडानले सबैलाई चकित पार्छ? सडकमा बेहोस अवस्थामा भेटिएका भूपेन्द्रलाई भुन्टीले किन सहयोग गरिन्? जेरीको बढ्दो असुरक्षा, पारिवारिक दबाव र एयरपोर्टमा लुकेको ठूलो ट्विस्ट। यो एपिसोडले दर्शकलाई रुवायो कि सोच्न बाध्य बनायो? आजको विस्तृत 20-25 मिनट रिभ्यूमा सबै कुरा खोल्दैछु। प्लट, भावना, सन्देश र आगामी प्रेडिक्सनसहित अन्तसम्म हेर्नुहोस्। नमस्कार प्रिय दर्शक साथीहरू, स्वागत छ जेम्सी धमला च्यानलमा। म जेम्सी धमला आज ल्याएको छु भुन्टी भाग 324 को पूर्ण रिभ्यू। यो एपिसोड जुन 30, 2026 मा रिलिज भएको हो। निकै भावुक, तनावपूर्ण र कथालाई निर्णायक मोडतर्फ लैजाने रह्यो। आज हामी कुरा गर्नेछौँ भूपेन्द्रको कमजोर स्वास्थ्य र भावुक भेट, भुन्टीको बलियो अडान र शक्तिशाली संवाद, जेरीको असुरक्षा र पारिवारिक द्वन्द्व, एयरपोर्टमा सस्पेन्स, समग्र रेटिङ, सन्देश र विस्तृत प्रेडिक्सन। स्पोइलर चाहनुहुन्न भने अहिले रोक्नुहोस्। तयार हुनुहुन्छ? सुरु गरौँ। मुख्य रिभ्यू। एपिसोडको सुरुवात र भूपेन्द्रको अवस्था। एपिसोडको सुरुमा नै भूपेन्द्रको शारीरिक र मानसिक कमजोरी देखाइन्छ। सडकमा एक्लै थाकेका र निराश अवस्थामा उनी भुन्टीको सामुन्ने पर्छन्। भुन्टीले लामो समयपछि उनलाई यस्तो अवस्थामा।